आज म त जुन हिजोदेखि सुने होइन, हिजोदेखि सुनेदेखि चाहिँ अब यस्तो अवाक भइरहेको छु कि अब खाना पनि हिजो खान सकिनँ है। अन्त अनित दाजुलाई एकदमै धेरै धेरै आभार प्रकट गर्छु। अन्त उहाँलाई भगवान् साईले पनि सधैँ नै रक्षा गरून् है र उहाँलाई एकदमै सुमार्ग देखाउन्। र त्यसले गर्दाखेरि हाम्रो यति बेसीको हाम्रो यो जुन अन्तराल छ है, त्यसमा म आज केही भन्नु पनि एकदमै नसक्ने अवस्था भयो। तर एकदम अनित दाजुले जुन हामीलाई यो दिनुभयो, यो त अब आज हामीलाई एकदमै हाम्रो यो के भन्नु भन्दाखेरि अब हामीलाई यो कसैले यसलाई तिमीले थापेनौ, तिमीले पाएनौ भन्नु नकार्नु सक्दैन है। त्यसले गर्दा हामीले उहाँलाई एकदमै हृदयबाट नै म धन्यवाद दिन चाहन्छु र उहाँलाई एकदमै भगवान्ले पनि सुमार्गको एकदमै बाटो देखाउन्।
आज अब तिमीहरूको धेरै प्रयास, लामो पर्खाइ, पेसेन्सले तिमीहरूले आफ्नो पर्मानेन्ट लडाइँ लड्दैथ्यौ। तिमीहरूले धेरै पेसेन्सले लड्यो, तिमीहरूले धेरै बाधाहरू आयो र पनि तिमीहरूले आफ्नो लडाइँ लिगली लडिरह्यो। अनि मलाई पनि चाहना थियो कि मेरै समयमा तिमीहरूले अपोइन्टमेन्ट पाओस् भन्ने, र तिमीहरूलाई धेरै धेरै बधाई पनि छ। तिमीहरूले जुन तिमीहरूको प्रयास, तिमीहरूको डेडिकेसनले गर्दा नै पाएको हो यो। अलिक ढिलो चाहिँ भयो, तर अब राम्रो भयो यो। अत्तालेको भए कागजहरू ठिक हुन्थेन। भोलिको दिनमा अब तिमीहरूले नोकरी पाएपछि फेरि कसरी पायो, के पायो भन्ने कुरा छ नि त। र हामी पनि पाउँछौँ भन्ने सोच लिएर बस्ने कम्ती, र नोकरी चाहिँ कसरी पायो, पर्मानेन्ट चाहिँ कसरी पायो भनेर खेद्नेहरू हुन्छ। त्यही कारण तिमीहरू कागज एकदमै पक्का होस् र मैले दिनु पाऊँ भन्नेमा म थिएँ, र अब अहिले पक्का पनि भयो। मैले तिमीहरूको होसै भन्ने चाहन्थेँ जहिले पनि, तर तिमीहरू अत्तालिन्थ्यौ, कोही बेला मैले नै कोअपरेट नगरे जस्तो तिमीहरूलाई फिल हुन्थ्यो। तर म कुर्सीमा बसेपछि मैले दिएपछि जेन्युन चिज दिनुपर्छ। र अब तिमीहरूले पाउँदै गरेको तिमीहरूलाई कसले पनि हल्लाउन सक्दैन। तिमीहरूको जुन अपोइन्टमेन्ट जसले पाउँदैछ, जसले तिमीहरूले पाउँछ, कसले पनि हल्लाउन सक्दैन। र तिमीहरूलाई धेरै धेरै बधाई पनि छ, बेस्ट विसेस, अझै राम्रो काम गरेर जाऊ। र आउनेको अब अझै यस्तो भोलिन्टियरहरू धेरै छ हाम्रोमा, जो ग्रुप सी ग्रुप डी, मैले उनीहरूलाई पनि भनेको छु, पहिला पहिला चाहिँ यिनीहरूको हातमा थमाउँ, त्यहाँबाट क्लास गर्नु थालोस्, त्यहाँबाट हामी तिमीहरूको पट्टि लाग्छौँ भनेर भनेको छु। र म एक दुईजना तिमीहरूको दुई तिनजना टिमलाई लिएर तिनीहरूको लागि काम गर्छु। किन हाम्रो जसले पनि रियली जो काम गर्दछ, भ्याकेन्सिज छ, सबैले पाएकै राम्रो। र तिमीहरूलाई धेरै धेरै बधाई छ।
Next, Sanjeev Rai. Next, Yarden Bhutia. Next, Chhogel Lama. Chetan Rai.
यता।
Ganga Prasad Shrestha.
यता। यता।
Dayaram Sharma. Seema Tamang.
उसको नाम लेख्नु कि नाम चाहिँ सानो तपाईँको।
Sushma Chhetri.
रुपेश कालीकोटे।
यता।
रामकृष्ण छेत्री। सञ्जीत विश्वकर्मा। चन्द्रकान्त शर्मा।
एकछिनमा बसेर म।
रेहमान सुब्बा।
टिचर मिस गरेर
प्रवेश सुब्बा।
बधाई।
कैलाश राई।
बधाई छ। कताबाट आएको?
दिवाकर श्रेष्ठ। नार्सङ वाइबा।
बधाई। मिठाई डाँडा।
दिपेन छेत्री।
बधाई। मिठो है।
विवेक शर्मा।
ल, बधाई।
सोनम शेर्पा।
है, अचम्म कोइन्सिडेन्स, मेरै हातबाट चाहिँ त्यत्रो वर्ष है।
आज म त जुन हिजोदेखि सुनेँ होइन, हिजोदेखि सुनेदेखि चाहिँ अब यस्तो अवाक भइरहेको छु कि अब खाना पनि खान सकिनँ है। अन्त अनित दाजुलाई एकदमै धेरै धेरै आभार प्रकट गर्छु। न उहाँलाई भगवान् साईले पनि सधैँ नै रक्षा गरून् है, र उहाँलाई एकदमै सुमार्ग देखाउन्। र त्यसले गर्दाखेरि हाम्रो यति बेसीको हाम्रो यो जुन अन्तराल छ है, त्यसमा म आज केही भन्नु पनि एकदमै नसक्ने अवस्था भयो। तर एकदम अनित दाजुले जुन हामीलाई यो दिनुभयो, यो त अब आज हामीलाई एकदमै हाम्रो यो के भन्नु भन्दाखेरि अब हामीलाई यो कसैले यसलाई तिमीले थापेनौ, तिमीले पाएनौ भन्नु नकार्नु सक्दैन है। त्यसले गर्दा हामीले उहाँलाई एकदमै हृदयबाट नै म धन्यवाद दिन चाहन्छु।
विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने यत्रो वर्षपछि धेरै अन्तरालमा है हाम्रो चिफ उहाँले यसरी प्रयास गरेर उहाँको प्रयासमा यसरी हामीले पाएकोमा चाहिँ अब उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्न चाहनुहुन्छ?
मेरो त अब एउटै भनाइ छ, किन भन्दाखेरि हामीले अब उहाँलाई त अब हाम्रो चिफलाई त धेरै धेरै धन्यवाद त हामी दिन्छै दिन्छौँ, तर पनि अब हामीले यत्रो मेहनत गरेको थियौँ होइन, हामीले परिश्रम गरेको थियौँ, तर यो हामीले यो चिज आज यस्तो चिज पाउँदा चाहिँ हामीलाई धेरै नै खुसी लागेको छ। हाम्रो यो भविष्यकै ठुलो सिँढी जतिकै लाग्छ हामीलाई।
Thank you.